जेनजी आन्दोलनका क्रममा भ्रामक सूचना फैलाउने 5 सोसल मिडिया इन्फ्लुएन्सर दोषी ठहर। टङ्क दाहाल, हेमेश पन्त र भाग्य न्यौपानेदेखि को को परे त, यसबारेको जानकारी। इरानले मध्यपूर्वमा तैनाथ अमेरिकी युद्धपोत अब्राहम लिङ्कनमाथि शक्तिशाली ब्यालिस्टिक मिसाइल प्रहार गर्यो। अन्य जहाजहरू पनि आफ्नो दायराभित्र आउने बित्तिकै थप शक्तिशाली आक्रमण सुरु गर्ने इरानको चेतावनी। भर्खरै इरानले चरा खसाले झैँ खसाल्यो अमेरिकाको F-18 fighter विमान। अमेरिकालाई लाग्यो निकै ठुलो धक्का। इरान अमेरिका तनाव थप चर्कियो। 5 शर्त अघि सार्दै इरानले ट्रम्प प्रशासनलाई दियो कडा चेतावनी। पाकिस्तानको नाम लिएर भारतका विदेश मन्त्रीले भने हामी दलाल राष्ट्र होइनौँ। भारत र चीन सहित 5 देशलाई होर्मुजको जलडमरू प्रयोग गर्न इरानको अनुमति। खाडी क्षेत्रमा हजारौं अमेरिकी सैनिक प्रस्थान। खार्ग टापुमा नजर। अमेरिकाले खार्ग टापु कब्जा गरे निर्मम आक्रमण गर्ने इरानको कडा चेतावनी। बङ्गलादेशको राजबारीमा यात्रुवाहक बस नदीमा खस्यो, 35 जना बेपत्ता। र इरान अमेरिकासँगको वार्तालाई स्वीकार गर्न डराइरहेको ट्रम्पको दाबी। इरानले भन्यो मित्र देशका लागि होर्मुज जलमार्ग खुल्ला छ। अमेरिकी गठबन्धनलाई भने बमले स्वागत गर्छौँ। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। इरानले अमेरिकाको शक्तिशाली मानिएको F-18 लडाकु विमान खसालेको दावी गरेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्सले दक्षिणी क्षेत्रमा अमेरिकी नौसेनाको F-18 fighter jet खसालेको दावी गरेको छ। तर यसबारेमा अमेरिकाले भने अझैसम्म औपचारिक रूपमा पुष्टि गरेको छैन। इजरायल डिफेन्स फोर्सले इरानको इस्फाहान क्षेत्रमा रहेको पनडुब्बी निर्माण केन्द्र र हतियार कारखानामा आक्रमण गरेको जनाएको छ। इजरायली रक्षा पक्षका अनुसार अहिलेसम्म इरानमाथि 1500 भन्दा बढी बम खसालिएको दावी गरिएको छ। एकातिर वार्ता र शान्तिको प्रयास भइरहेको छ भने अर्कोतिर दुवै पक्षबाट सैन्य तयारी तीव्र भइरहेको छ। इरानका कडा शर्त र अमेरिकाको चेतावनीबीच यो द्वन्द्व कहिले शान्त हुन्छ भन्ने अझै अनिश्चित बनेको छ। इरानले अमेरिकाको युद्धपोत विमानवाहक जहाज युएसएस अब्राहम लिङ्कनमा मिसाइल प्रहार गरेको दावी गरेको छ। इरानी सेनाका अनुसार नौसेनाले युएसएस अब्राहम लिङ्कनलाई कादर क्रुज मिसाइलले निशाना बनाएको हो। आक्रमणपछि अमेरिकी जहाजले आफ्नै स्थान परिवर्तन गर्नु परेको बताएको छ। इरानी नौसेना प्रमुख शाहराम इरानीले भनेका छन्, अमेरिकी क्यारियर स्ट्राइक ग्रुपको हरेक चाल निगरानी गरिरहेका छौँ। जहाज मिसाइल दायराभित्र आउने बित्तिकै थप शक्तिशाली आक्रमण सुरु गरिनेछ। यो विषयमा अमेरिकाबाट भने अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जाल मार्फत भ्रामक सूचना फैलाउने गतिविधिमा केही प्रभावशाली व्यक्तिहरू संलग्न रहेको जाँचबुझ आयोगले निष्कर्ष निकालेको छ। आयोगको प्रतिवेदन अनुसार टङ्क दाहाल, सुजन ढकाल, शिव परियार, हिमेश पन्त र भाग्य न्यौपाने लगायत 5 जना सोसल मिडिया इन्फ्लुएन्सरहरू भ्रामक प्रचारमा संलग्न रहेको उल्लेख गरिएको छ। प्रतिवेदनमा उल्लेख भए अनुसार भदौ 23 गते चुच्चेपाटी स्थित भाटभटेनीमा 35 जनाको कङ्काल फेला परेको भन्दै प्रचार गरिएको थियो भने भदौ 24 गते बानेश्वरमा रहेको संसद भवनभित्र 32 जना प्रदर्शनकारी मृत अवस्थामा भेटिएको झुटो सूचना फैलाइएको थियो। त्यसैगरी एक विमान परिचालिकाले हिमालयन एयरलाइन्स मार्फत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दुबई पुगेको दावी गर्दै गलत सूचना प्रसारित गरेको आयोगले जनाएको छ। उक्त दावीलाई अस्वीकार गर्दै सम्बन्धित एयरलाइन्सले सार्वजनिक रूपमा खण्डन गर्नु परेको उल्लेख गरेको छ। अन्य भ्रामक सामग्रीहरूमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापामाथि भिडले आक्रमण गरेको झुटो दृश्य तथा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल भिडबाट जोगिन नदीतर्फ गइरहेको भ्रामक भिडियो समेत सामाजिक सञ्जालमा फैलिएको प्रतिवेदनमा उल्लेख रहेको छ। आयोगले यस्ता गलत सूचना र भ्रामक सामग्रीले घटनालाई थप उग्र बनाउन योगदान दिएको निष्कर्ष निकालेको छ। इरानले आफ्ना मित्र देशका लागि होर्मुज जलघाँटीको बाटो खुल्ला गरिएको प्रष्ट पारेको छ।
इरानी विदेश मन्त्री अब्बास अराक्चीले चीन, रुस, भारत, पाकिस्तान र इराक जस्ता मित्र देशका लागि होर्मुज जलमार्गबाट तेलका जहाजहरू आवागमन गर्न दिएको बताएका हुन्। मुम्बई स्थित इरानी कन्सुलेटले विदेश मन्त्रीको बयान जारी गर्दै अमेरिका र उसका सहयोगीहरूलाई भने होर्मुज बन्द रहेको र जबरजस्ती गरिए बमले उडाउने धम्की समेत इरानले दिएको छ। होर्मुज जलघाँटी विश्वभर तेल र ग्यास आपूर्तिका लागि रणनीतिक मार्ग मानिन्छ, जुन इरानको तटीय क्षेत्र हुँदै अघि बढ्छ। इजरायल र अमेरिकी आक्रमणपछि इरानले यो मार्ग बन्द गरेको छ भने यहाँबाट अघि बढ्ने कतिपय जहाजमाथि हमला समेत गरेको छ। अमेरिकाले होर्मुज खुलाउन अनेक प्रयास गरे पनि नसकेपछि धम्कीको साटो युद्ध विराम र वार्ताको प्रस्ताव अघि सारेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी नेतृत्वले अमेरिकासँग भइरहेको भित्री वार्तालाई सार्वजनिक रूपमा स्वीकार गर्न डराइरहेको दावी गरेका छन्। एक चन्दा सङ्कलन कार्यक्रम फन्डरिङ डिनरलाई सम्बोधन गर्दै ट्रम्पले इरानी अधिकारीहरूले अमेरिकासँग वार्ता भइरहेको तथ्य लुकाइरहेको टिप्पणी गरे। बीबीसीका अनुसार ट्रम्पले इरानी नेताहरूको आधिकारिक भनाइलाई खण्डन गर्दै उनीहरू सम्झौताका लागि आतुर रहेको बताए। सम्बोधनका क्रममा उनले भनेका छन्, इरानी नेताहरू जुनसुकै मूल्यमा पनि अमेरिकासँग सम्झौता गर्न चाहन्छन्, तर यो कुरा स्वीकार गर्न उनीहरूलाई डर रहेको छ। ट्रम्पले इरानी नेताहरूले वार्ताको कुरा लुकाउनका पछाडि दुईवटा मुख्य कारण रहेको बताएका छन्। उनका अनुसार वार्ताको खबर सार्वजनिक भएमा आफ्नै जनताले विद्रोह गर्ने वा आक्रमण गर्ने उनीहरूको बुझाइरहेको छ। त्यस्तै अर्को कारण अमेरिकाले नै उनीहरूलाई सैन्य कारबाही गर्ने हो कि भन्ने डरले पनि इरानी नेताहरू अच्किएका छन्। यसअघि अमेरिकाले मध्यपूर्वमा जारी तनाव कम गर्न र युद्धविरामका लागि 15 बुँदे प्रस्ताव अघि सारेको चर्चा चलेको थियो। तर इरानले भने उक्त प्रस्तावलाई पूर्ण रूपमा अस्वीकार गरिदिएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले इरानी सरकारी टेलिभिजनलाई दिएको अन्तर्वार्तामा अमेरिकाको शर्तमा कुनै पनि सम्झौता नहुने स्पष्ट पारेका छन्। उनले भनेका छन्, इरानले युद्ध आफ्नै शर्तहरूमा मात्र अन्त्य गर्नेछ, अमेरिकाले दिएको योजना होइन। पछिल्लो समय इरान र अमेरिकाबीच प्रत्यक्ष वार्ता नभएको दावी गरिए तापनि ट्रम्पको यो बयानले कूटनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। एकातिर अमेरिका सम्झौताको दबाब दिइरहेको छ भने अर्कोतिर इरानले आफ्नै शर्तहरूलाई प्राथमिकता दिइरहेको छ। बङ्गलादेशको राजबारीको गोलान्द उपजिल्लामा रहेको दौलतिया घाटमा एउटा ठूलो दुर्घटना भएको छ। ढाका जाँदै गरेको सौहार्द परिवहनको यात्रुवाहक बस बुधबार साँझ पद्मा नदीमा खसेको हो। दुर्घटनामा दुई महिलाको मृत्यु पुष्टि भएको छ भने कम्तीमा 35 जना अझै बेपत्ता रहेका छन्। प्रत्यक्षदर्शी र अधिकारीहरूका अनुसार यो घटना साँझ 5:15 बजेतिर भएको हो। बस पेन्टुन नम्बर 3मा फेरि डुङ्गा चढ्नका लागि पालो पर्खिरहेको थियो। त्यही समयमा हसना हेना नामको अर्को एउटा उपयोगिता फेरि आएर पोन्टुनमा जोडले ठोकिएको थियो। डेली स्टारका अनुसार धक्का यति शक्तिशाली थियो कि बसले नियन्त्रण गुमायो र सिधै नदीमा पल्टियो। बस करिब 30 फिट गहिराइमा डुबेको समाचारमा उल्लेख रहेको छ। इरान र अमेरिका बीचको सैन्य तनावले नयाँ र खतरनाक मोड लिएको छ। खाडी क्षेत्रमा अमेरिकी सेनाको ठूलो परिचालन र इरानी टापुहरूमा सम्भावित कब्जाको सूचनाले पश्चिम एसियामा थप भीषण युद्धको बादल मडारिन थालेको छ। इरानका वरिष्ठ अधिकारीहरूले आफ्ना शत्रुहरूले कुनै क्षेत्रीय देशको सहयोगमा इरानी टापु कब्जा गर्ने योजना बनाएको दावी गर्दै त्यस्तो प्रयास गरिए सम्बन्धित देशको महत्त्वपूर्ण पूर्वाधारमाथि निरन्तर र निर्मम आक्रमण गर्ने चेतावनी दिएका छन्। इरानी संसदका सभामुख मोहम्मद बागेर गालिबाफले सामाजिक सञ्जालमार्फत कडा चेतावनी दिँदै इरानी सेनाले शत्रुको हरेक गतिविधिलाई नजिकबाट नियालिरहेको बताएका छन्। उनले कुनै पनि क्षेत्रीय शक्तिले इरान विरुद्धको सैन्य अभियानमा सहयोग गरेमा त्यसको मूल्य भयानक हुने स्पष्ट पारेका छन्। विज्ञहरूका अनुसार गालिबाफले यो सङ्केत पनि गरेका छन्, विशेष गरी संयुक्त अरब इमिरेट्स र युएईतर्फ लक्षित रहेको छ, जसले रणनीतिक महत्त्वको खार्ग टापु कब्जा गर्न अमेरिकालाई सहयोग गर्न सक्ने आशंका इरानले गरेको छ। यता वासिङटनबाट व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले इरानलाई हार स्वीकार गर्न चेतावनी दिएकी छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ता भइरहेको दावी गरिरहँदा लेभिटको भनाइले भने सैन्य मुठभेडको सङ्केत गरेको छ। उनले राष्ट्रपति ट्रम्पले कुनै ब्लक वा खाली धम्की नदिएको उल्लेख गर्दै इरानले वास्तविकता नबुझेमा उसले अहिलेसम्मकै ठूलो सैन्य प्रहारको सामना गर्नुपर्ने बताएकी छन्। पेन्टागनले खाडी क्षेत्रमा हजारौंको सङ्ख्यामा एयरबोर्न सैनिक र नौसैनिक पठाउन सुरु गरिसकेको छ। अमेरिकी सेनाको 82औं एयरबोर्न डिभिजनका करिब 2000 सैनिक र विशाल युद्धपोतहरू यो क्षेत्रमा पुग्ने क्रममा रहेका छन्। अमेरिकाले एकातर्फ 15 बुँदे शान्ति योजना अघि सारेको दावी गरेको छ भने अर्कातर्फ सैन्य घेराबन्दीलाई तीव्र बनाएको छ। इरानले भने कुनै पनि वार्ता भइरहेको कुरालाई ठाडै अस्वीकार गर्दै आफ्ना 5 शर्तहरू अघि सारेको छ। इरानको तस्मिन समाचार एजेन्सीका अनुसार यदि इरानी भूमि वा टापुमा आक्रमण भएमा इरानले लाल सागरको प्रवेशद्वार बाब अल मन्डेबमा नयाँ मोर्चा खोल्न सक्दछ। इरान समर्थित यमनका हुथी विद्रोहीहरू पनि शत्रुलाई सजाय दिन जलमार्ग नियन्त्रणमा लिन तयार रहेको बताइएको छ। खार्ग टापु इरानको मुख्य भूमि नजिकै रहेको र त्यही अमेरिकी सेना उत्रिएमा त्यहाँ उनीहरूका लागि आत्मघाती हुने चेतावनी तेहरानले दिएको छ। इरानसँग युद्ध अन्त्यका लागि प्रयास भइरहेका समाचार आइरहेका बेला अमेरिकाले खाडी क्षेत्रमा हजारौं सैनिक पठाएको छ। इरानले अमेरिकी सैनिक खाडी देशतर्फ परिचालित हुनुलाई इरानको कुनै टापु कब्जा गर्ने उद्देश्य हुन सक्ने आशंका गरिएको छ। इरानका सभामुख मोहम्मद बघेर गालिबाफले यदि कुनै छिमेकी देशले शत्रुहरूलाई इरानको कुनै टापु कब्जा गर्न सहयोग गरेमा त्यो देशमाथि पनि आक्रमण गर्ने चेतावनी दिएका छन्। भारतका विदेश मन्त्री एस जयशंकरले इरान र अमेरिकाबीच जारी तनावमा पाकिस्तानको कूटनीतिक सक्रियतालाई लिएर जवाफ दिएका छन्। उनले अन्तर्राष्ट्रिय विवादहरूमा भारतले आफूलाई मध्यस्थकर्ता वा दलालको रूपमा प्रस्तुत नगर्ने स्पष्ट पारेका हुन्। बुधबार नरेन्द्र मोदी सरकारले मध्यपूर्वको सङ्कट र इरान अमेरिका तनावबारे छलफल गर्न सर्वदलीय बैठक बोलाएको थियो। बैठकमा विदेश मन्त्री एस जयशंकरले भारत दलाल राष्ट्र नभएको स्पष्ट पार्दै मध्यस्थताका नाममा पाकिस्तानले गरिरहेको कूटनीतिक सक्रियताको आलोचना गरेका हुन्। संयुक्त राज्य अमेरिका सरकारले नेपालमा हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा बहुमत प्राप्त गर्न सफल भएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बधाई दिएको छ। अमेरिका सरकारको दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी विशेष दूत सर्जियो गोरले रासोपा सभापति रवि लामिछानेलाई टेलिफोन मार्फत कुराकानी गर्दै निर्वाचनमा प्राप्त जितका लागि बधाई दिएका हुन्। नेपालमा रहेको अमेरिकी दूतावासले बुधबार यसबारेमा जानकारी दिँदै अमेरिका नेपालको नयाँ सरकारसँग सहकार्य गर्दै नेपाल अमेरिका बीचको आर्थिक साझेदारीको सुदृढीकरण गर्न इच्छुक रहेको जनाएको छ। यसका साथै अमेरिका सरकार दुई देशबीचको मित्रतालाई अझ गहिरो बनाउन उत्सुक रहेको जनाएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रासोपाले 182 सिटमा जित हासिल गर्दै नयाँ सरकार गठनको तयारीमा रहेको छ। रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीमा नियुक्त गर्न संसदीय दलको नेता चयन गर्नका लागि बिहिबार केन्द्रीय समितिको बैठक बोलाएको छ। प्रधानमन्त्रीको शपथ ग्रहण शुक्रबार दिउँसो 12:34 समय निर्धारण गरिएको बताइएको छ।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।